नमस्कार, यदि तपाईँ पनि म जस्तै ब्रेस्ट फिडिङ मम हुनुहुन्छ र रेगुलर बेसिसमा आफ्नो बच्चालाई स्तनपान गराइराख्नु भएको छ भने पक्कै पनि तपाईँलाई पनि घुँडा दुख्ने, ढाड दुख्ने, हड्डी दुख्ने, जिउ गल्ने र एकदम छिटो थाकिने समस्या पक्कै पनि होला, होइन? सो यो समस्या किन हुन्छ र यसको लागि चाहिँ के के गर्नुपर्छ त भनेर केही उपायहरू आज म दिन जाँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र पछिको लागि सेभ गरेर राख्नुहोला है त। सो तपाईँको बच्चाले खाने दुधमा चाहिँ दैनिक रूपमा 200 देखि 300 एमजी क्याल्सियम उपलब्ध हुन्छ, होइन? सो त्यो क्याल्सियम कहाँबाट आउँछ भन्दाखेरि डाइरेक्ट तपाईँको बोनबाट, हड्डीबाट निस्किन्छ है। त्यसैले तपाईँको हड्डी चाहिँ कमजोर हुँदै जान्छ। क्याल्सियम कमी भएको कारणले गर्दाखेरि चाहिँ हजुरलाई ढाड दुख्ने, जोर्नी दुख्ने र हात खुट्टाहरू दुख्ने समस्या आएको हो। यो समस्यालाई चाहिँ हजुरले चाहिँ नि परवाह गर्नु भएन, केयरलेस गर्नुभयो भने चाहिँ पछि गएर चाहिँ सानो सानो चोटपटकले पनि खुट्टाहरू फ्र्याक्चर भइहाल्ने, हड्डी भाँचिहाल्ने समस्या आउन सक्छ, यसको जोखिम बढ्न सक्छ है। त्यसैले यसको लागि अपनाउन पर्ने पाँचवटा उपायहरू आज म हजुरहरूलाई भन्न जाँदैछु है। Number 1 is calcium supplement है। सबैजना ब्रेस्ट फिडिङ ममहरूले चाहिँ सकेसम्म क्याल्सियम सप्लिमेन्ट चाहिँ लिनुहोला। 1000देखि 1200 एमजीसम्म चाहिँ हजुरले लिन सक्नुहुन्छ दैनिक रूपमा है। So number 2 is calcium rich diet है। क्याल्सियम रिच डायट भन्नाले चाहिँ मेनली त dairy product, green leafy vegetables, फलफुलहरूमा पनि, अन्डाहरूमा पनि पाइन्छ, ड्राई नट्सहरू है, काजु किसमिसहरूमा पनि पाइन्छ। So number 2 is vitamin D है। भाइटामिन डी चाहिँ हामीले घामबाट पाउँछौँ, जसले गर्दाखेरि चाहिँ क्याल्सियम बनाउनलाई हेल्प गर्छ हाम्रो बडीमा। त्यसैले बिहान बिहान बच्चालाई तेल लगाउने बेलामा बच्चा मात्र होइन कि आमा पनि बिहानको 11 बजीभन्दा अगाडिको घाममा कम्तीमा पनि आधी घन्टा बस्नु होला, जसले गर्दाखेरि चाहिँ हजुरको बडीमा क्याल्सियम फेरि बनाउनलाई हेल्प गर्छ है। Number 4 is magnesium rich diet है। म्याग्नेसियम रिच डायटहरू पनि हामीले खान पर्छ, जुन चाहिँ गेडागुडीबाट, मेनली राजमाबाट, कालो चनाबाट, ग्रिन लिफी भेजिटेबल्सहरूबाट चाहिँ हामीले पाउँछौँ, होइन? So number 5 is mild exercise है। बच्चा पाइसकेपछि हामी चाहिँ नि पूर्ण रूपमा बेड रिडन भएर बस्ने, बेडमै सुतिराख्ने यस्तो चाहिँ गर्नु हुँदैन है। हल्का फुल्का हिँडडुल गर्ने, 6 हप्ता 3 महिना कटिसकेपछि चाहिँ माइल्ड एक्सर्साइजहरू स्टार्ट गर्नुपर्छ, होइन? जसले गर्दाखेरि चाहिँ हाम्रो बोन हेल्थ पनि राम्रो हुन्छ र अलिकति हामीलाई स्ट्रङ पनि बनाउन हेल्प गर्छ। सो मैले भनेका पाँचवटा उपायहरू अपनाउनु होला र आफ्नो बोन हेल्थ चाहिँ एकदमै राम्रो बनाउनु होला। आमा हेल्दी भयो भने अभियसली बच्चा पनि हेल्दी हुन्छ, होइन? त्यसैले stay happy and stay healthy. Thank you.